ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ऋक् टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमन गर्दछु। आज म अलिकति फरक विषयहरूसँग यहाँसँग प्रस्तुत हुँदैछु। म आजभोलि धेरैजसो कुराहरू चाहिँ युवा शक्तिको कुराहरू हुन्छन्। शक्तिको जब जब कुरा हुन्छ त्यति बेला युवाहरूसँग जोडिन्छ र लाग्दैन तपाईँहरूलाई कि शक्ति र युवाको अन्तर सम्बन्ध छ? अब प्रश्न उठ्छ कि त्यसो भए नि युवा हो के? र तपाईँहरूलाई दुई चिजलाई म निवेदन गर्न चाहन्छु। एकोर्डिङ टु साइकोलोजी, साइकोलोजिकल दृष्टिकोणले हेर्ने र बायोलोजिकल दृष्टिकोणले हेर्ने, यो युवाका चाहिँ दुईवटा दृष्टिकोणहरू हुन्छन्। एउटा शरीरको युवापन हुन्छ जुन हामीले रोक्न सक्दैनौँ। अर्को हुन्छ मानसिक र बौद्धिक युवापन हुन्छ। त्यो शरीर र मनमा पार्थक्य अथवा फरक हुन सक्छ। त्यसो भएदेखि म दुवै विषयलाई यहाँ परिचर्चा गर्छु। अब पहिला चाहिँ मैले तपाईँहरूलाई एकोर्डिङ टु the biology युवापन के हो त भन्ने बारेमा यहाँ तपाईँहरूले टिन शब्द त पक्कै सुन्नुभएको छ। 13देखि टिन सुरु हुन्छ, 12देखि 12 मात्रै भयो, टिनदेखि अनि कतिसम्म 9, 13, 14, 16, 17, 20, 20, 20 भयो। त्यसको अगाडि टिन शब्द 19मा सकिन्छ। यदि जैविक रूपले हेर्ने हो भनेदेखि यो टिन शब्दको बडो अर्थ महत्त्वपूर्ण छ, किनभने यो चाहिँ एक प्रकारले शरीर जब बन्छ मान्छेको, जब हाम्रा हार्मोन्सहरू, सेक्स हार्मोन्सहरू अथवा अन्य जुन पोटेन्सियल हार्मोन हुन् जसले चाहिँ ग्रोथ, बडीली ग्रोथको लागि रेस्पोन्सिबल हुन्छ, यो टिनको अवस्थामा चाहिँ साँच्चै भन्ने भने शरीरभित्र भुइँचालो आए जस्तो हुन्छ। हामीले त्यो थाहा हुँदैन, तर शरीरमा एक प्रकारको भुइँचालो हुन्छ। उदाहरणको लागि जब केटी बच्चाको ग्रोथ चाहिँ करिब 9 वर्षदेखि चाहिँ सुरु हुन्छ, फास्ट ग्रोथ, केटाको चाहिँ 11 वर्षदेखि। तर यो फेरि युनिभर्सल नियम हो, खानपान परिवेश होइन अनुसार चाहिँ काम गराएको हिसाबले चाहिँ ठाउँ विशेष अमेरिकनका बच्चा, अमेरिकाका बच्चा अथवा साउदी अरबका बच्चा र नेपालका बच्चाहरूको ग्रोथ चाहिँ किनभने खानपान रहनसहनको हिसाबले अलिक फरक हुनसक्छ। जस्तै त्यही भएर चाहिँ तर पनि सामान्य नियम के हो भनेदेखि 9 वर्षदेखि चाहिँ केटीको ग्रोथ सुरु हुन्छ, बडीली ग्रोथ होइन, त्यसपछि केटाको ग्रोथ चाहिँ 11 वर्षदेखि फास्ट ग्रोथ हुन्छ। तपाईँलाई म एक दुईवटा कुरा भन्छु। सामान्यतया 7-8 वर्ष नपुगिकन केटा अथवा केटीमा चाहिँ त्यति बेसरी चाहिँ लिङ्गभेद थाहा हुँदैन, केटा र केटीको डिस्टिङसन थाहा हुँदैन। जब 9-8 वर्षदेखि अगाडि बढ्छन्, अगाडि बढिसकेपछि केटा र केटीमा लिङ्गभेद पनि सुरु हुन्छ र एक प्रकारको सोसाइटी समाज अनुसार चाहिँ अलिकति आँखा बचाउने अथवा केटालाई केटीलाई हेर्न मनपर्ने, केटीले केटीलाई हेर्न मनपर्ने, लुकेर हेर्ने, अनि आफ्नो जननाङ्गहरूको बारेमा, पेनिस भेजाइनाका बारेमा रुचि हुने होइन, अनि स्वरहरू धोद्रो हुने, अलिअलि चाहिँ जुवाका रेखीहरू बस्ने, केटी मान्छेमा अलिकति शरीरहरू सुडौल हुने, स्तनहरू अलिकति देखिने, यिनी शारीरिक परिवर्तन हुन्छन् र यो 9 वर्षदेखि केटीमा सुरु हुन्छ र यो चाहिँ अन्टिल 14-15 वर्षसम्म, 16 वर्षसम्म ग्रोथमा रहन सक्छ। मैले अघि पनि निवेदन गरिसकेँ कि समय परिस्थिति र खानपान अनुसार त्यो फरक फरक हुन्छ। नेपालका गाउँमा गएर हेर्नु भने कामकाजी महिलाहरू छन् भनेदेखि 19 वर्षसम्म पनि केटीहरू सानै बच्चा देखिन सक्छ, केटाहरू पनि 18-20 वर्षका केटाहरू पनि सानै बच्चा जस्ता देखिन सक्छन्। तर साउदी अरबतिर जहाँ चाहिँ आरामसित खान पाइन्छ होइन, त्यसको सुविधा छ भनेदेखि उनीहरूको ग्रोथ चाहिँ 18 वर्षको त पुरै एकदमै हेभी, हामीले सोच्दै नसोचेको यो त 20, 25, 30 वर्षको होला जस्तो युवाहरू देखिन्छ होइन, शरीर देखिन्छ। त्यही भएर यो यसमा फरक पर्छ। र मैले यो त एउटा तपाईँको प्रक्रिया भयो बायोलोजिकली, जहाँहरू 9 वर्षदेखि हाम्रा जुन भित्रका ग्रोथ हार्मोनहरू हुन्छन् तिनीहरू चाहिँ एकदम एकदम एग्रेसिभली एक्टिभ हुन्छन् र त्यसले चाहिँ हाम्रो शरीरमा परिवर्तन ल्याइरहेका हुन्छन्। अर्को हुन्छ हाम्रो यो त जैविक ग्रोथको कुरा गरेर अब युवा केलाई भन्ने यो अचम्मको कुरा हो। युवा भनेको सामान्यतया यसरी पनि मान्न सकिन्छ कि संस्कृतका अनुसार चाहिँ शिशु, कौमार, किशोर र प्रौढ, यिनी ती युवा र प्रौढ, यिनी चारवटा अवस्थाहरू हुन्छन्। संस्कृतमा चाहिँ शिशु भनेको चाहिँ करिब 2 वर्ष मुनिको, 2.5 वर्ष मुनिको, त्यसपछि चाहिँ कौमार अवस्था हुन्छ, त्यो चाहिँ 11 वर्षसम्मको। त्यसपछि किशोर अवस्था हुन्छ, 11 वर्षदेखि 25 वर्षसम्म किशोर अवस्था राख्न सकिन्छ। अनि त्यसपछि चाहिँ अथवा त्यसलाई चाहिँ 20 वर्षदेखि 20 वर्षसम्म पनि राख्न सकिन्छ। त्यसपछि हामीले चाहिँ युवा अवस्था आउँछ र त्यसपछि प्रौढ अनि वृद्धावस्था। यो सामान्यतया यो संस्कृत परम्परामा, वैदिक परम्परामा र वेस्टर्न परम्परामा अलिक फरक छ। यो फरक किन हो भनेदेखि वेस्टमा जानुभयो भने, अमेरिकातिर युरोपतिर जानुभयो भने उनीहरूका जम्मा 4वटा ऋतु हुन्छन्, हामीहरू कहाँ 6वटा ऋतु हुन्छन्। थाहा छ कतिलाई? प्रसिद्ध हाम्रा कवि शिरोमणि लेखनाथ पौडेलले एउटा किताब लेख्नुभएको छ, ऋतु विचार। यदि तपाईँले पढ्नुभएको छैन भने पढ्नुहोस् खोजेर। हामीहरू कहाँ 6वटा ऋतु हुन्छन्, कतिलाई थाहा छ? शिशिर वसन्त भन्छन् कि, सबभन्दा पहिले चाहिँ वसन्त ऋतु, त्यसपछि ग्रीष्म ऋतु, शिशिर ऋतु, 6वटा ऋतुहरू। अनि 6वटा ऋतुहरू हुन्छन् भनेदेखि वेस्टमा चाहिँ 4वटा ऋतुहरू हुन्छन्। म ऋतुको बारेमा चर्चामा गइनँ अहिले। त्यस्तै हामीहरू कहाँ एजका विषयमा पनि उनीहरूका 4वटा एज हुन्छन् भने हाम्रो 5वटा एज हुन्छ। पौगण्ड अवस्था, कुमार अवस्था हाम्रो विशेष अवस्था हो र किशोर अवस्था चाहिँ कुमार अवस्थाभन्दा पछिको अवस्था र कौमार्य भन्छ। अब यो कौमार र कौमार्यको सम्बन्ध चाहिँ खास भन्ने भने सेक्सुअली एक्टिभेट नभएको अवस्थासम्म कुमार अवस्था हो। जति बेला सेक्स हर्मोनहरू ग्रोथ हुन थाल्छ, ग्रोथ भइसकेपछि अनि त्यसपछि चाहिँ पौगण्ड अवस्था अथवा किशोर अवस्था सुरु हुन्छ। किशोर अवस्थाको इन्डिकेसन के हो भन्दाखेरिमा केटाहरूमा अलिकति धोत्रोपन देखिनु, होइन, जुङ्गाका रेखी बेस्नु, गुप्त अङ्गहरूमा चाहिँ कपाल पलाउनु, अथवा महिलाहरूको हकमा चाहिँ शरीर अलिक कब हुन थाल्नु, मेन्स्ट्रुएसन हुन सुरु हुनु, यिनी चाहिँ यसका सामान्य लक्षणहरू हुन्छन्। र यो त ग्रोथको कुरा भयो। र यो अवस्थामा चाहिँ धेरैजसो युवा अथवा किशोर किशोरी अथवा अहिले टिनेजरहरू चाहिँ कन्फ्युजनमा हुन्छन्। उनीहरूले आफ्नो शरीरमा किन परिवर्तन भइरहेको छ, शरीरमा किन पेन भइरहेको छ, शरीरले चाहिँ कस्तो सेप लिँदैछ भन्ने कुरामा बडो कन्फ्युजन हुन्छ। खास गरी तिनी बालबच्चा, यो किशोर किशोरीहरू 13 वर्ष, 14 वर्ष, 15 वर्षको यो 3वटा वर्षको अवस्थालाई हेर्ने हो भनेदेखि उनीहरू न त 21 वर्षतिर जहाँको अवस्थातिर हुन्छन्, न उनीहरू चाहिँ 10 वर्षको अवस्थामा हुन्छन् र ट्रान्जिटको अवस्थामा हुन्छन्। कहिले उनीहरू चाहिँ आफूभन्दा उमेर बढी देखिन चाहन्छन्, कहिलेकाहीँ चाहिँ आफूभन्दा उमेरभन्दा कम देखिन चाहन्छन्। याद गर्नु होला, केटी बच्चाहरूले चुल्ठा दुईवटा बाँधेर हिँड्छन्। खासमा त्यो चाहिँ आफूलाई चाहिँ म अझै बढ्या छैन है भन्ने कुराको एक तरिकाको इन्डिकेसन हो त्यो। केटाहरूले पनि कहिलेकाहीँ चाहिँ अलिक बच्चाको जस्तो बिहेभियर गरिराखेका हुन्छन्, किनभने उनीहरू न माथिल्लो उमेर स्वीकार्य भइसकेका हुन्छ, न तल्लो उमेर छोड्न सकिसकेका हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ मानसिक खिन्नता हुने, होइन, अलिकति अति नै ग्रोथ हुन्छ नि त हर्मोनले गर्दाखेरिमा शरीरभित्र त भुइँचालो आइरहेको हुन्छ। किनभने हिजोसम्म तपाईँको बोली अलि धोद्रो थिएन, धोद्रो हुन थाल्छ। अनि हेर्ने मान्छेले नि तपाईँ याद गर्नुभयो होला, कुनै किशोरीहरू हिजो तपाईँ आफैले हेर्नुहोस् न, 8 वर्ष 9 वर्षको बच्चाहरू सानै देखिन्छन्। जब त्यही 9 वर्षकी किशोरीलाई तपाईँले 2 वर्ष, 12 वर्ष, 13 वर्षकी पुग्छ, ओहो यो त हर्लक्कै बढी छ अथवा बढेछ भन्दाखेरि अलि लाज फिलिङ हुन्छ, हो त मलाई त केही भएछ कि भन्ने जस्तो पनि फिलिङ हुन्छ। त्यसले गर्दा उनीहरूको भित्रभित्रै होइन म त कहाँ केटाकेटी नै छु भन्ने एकातिर भाव हुन्छ भने होइन म त बढिसकेको छु नि भन्ने भाव हुँदाखेरि अन्तर्द्वन्द्व भइरहेको हुन्छ। साथसाथै त्यसैका बिचमा उसका शारीरिक परिवर्तन पनि हुन्छन्। शारीरिक परिवर्तनले गर्दाखेरिमा केटाप्रति आकर्षण हुनु, केटीप्रति आकर्षण हुनु, कहिलेकाहीँ चाहिँ केटाकेटी दुवैप्रति आकर्षण हुनु, यो चाहिँ अहिले बाइसेक्सुअलको कुरा आउँछ, लेस्बियन गेजहरूको कुरा गर्दैछु म। कहिलेकाहीँ दुवैतिर पनि त्यस्तो हुनसक्छ। र यसले गर्दाखेरि एक प्रकारको त्यो जुन किशोर किशोरी अवस्था हो, टिनेजर अवस्था हो, एउटा भुइँचालोको अवस्था हो र यसमा धेरै शरीरका परिवर्तन, शरीरमा धेरै परिवर्तन हुन्छन्। त्यो परिवर्तनले चाहिँ कहीँ चाहिँ हामीलाई मूर्ख पनि बनाउँछ, कहीँ कहीँ हामीलाई चाहिँ एकदम असल मान्छे पनि बनाउन सक्छ। र मैले के भन्दैछु भने शारीरिक परिवर्तनमा कहिलेकाहीँ शारीरिक परिवर्तन नै मानसिक परिवर्तन नहुन सक्छ। उदाहरणको लागि कुनै कुनै किशोर किशोरीहरू शरीर त एकदम ठुलो देखिन्छ, तपाईँले कहीँ हेर्नुभयो भने शरीर एकदम हर्लक्क बढ्या हुन्छ, बिहेभियर चाहिँ बच्चा जस्तो हुन्छ, किनभने शरीरले चाहिँ हाम्रो मानसिक रूपलाई चाहिँ प्रभाव नपारेको हुनसक्छ। कहिलेकाहीँ हेर्नुभयो भने ठुलो शरीर भएका बच्चाहरू पनि सबैसँग खेलमिल गरेका हुन्छन्। हामीले हेर्दा यत्रो ठुलो बच्चा किन खेल्या होला केटाकेटीसँग जस्तो लाग्छ, तर उसको मानसिक रूपमा चाहिँ त्यो एज अझै ऊ बच्चैको एजमा छ। कुनै कुनै बच्चाहरू चाहिँ कस्ता हुन्छन् भने शारीरिक रूपमा उनीहरू चाहिँ शारीरिक रूपमा उनीहरूको ग्रोथ चाहिँ छोटो हुन्छ, तर मानसिक एज चाहिँ एकदम हाई हुन्छ। यो चिज चाहिँ हामीले आइक्यू टेस्ट गरेर पनि जाँच्न सक्छौँ र कति आइक्यू, जस्तै आइक्यू एकदम शरीरको तुलनामा आइक्यू हाई भयो भने 13 वर्षको बच्चा छ तर उसको आइक्यू नाप्दाखेरि 20 वर्षको छ भनेदेखि त्यसै तरिकाले बुझ्नुपर्ने हुन्छ। र यदि शरीर कसैको 20 वर्षको छ, आइक्यू नाप्दाखेरि 10 वर्षको छ भने अब यसको अर्थ के हो, शारीरिक रूपमा ग्रोथ भइसक्यो तर मानसिक रूपमा चाहिँ आइक्यू कम छ। यस्तो अर्थमा चाहिँ बच्चाहरूलाई चाहिँ हामीले किशोर किशोरीहरूको कुरा गर्दाखेरिमा हामीले उनीहरूलाई यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। र केही अर्को कुरा पनि तपाईँहरूलाई थप म के बताउँछु भनेदेखि जसका घरमा केटाकेटी छन्, खास गरी किशोर किशोरीहरू छन्, उनीहरू चाहिँ अलिक बढी चनाखो हुनुपर्छ। र जब किशोर किशोरीहरू जब चाहिँ किशोर र किशोरी अवस्थामा जब पाइला टेक्छन् त्यति बेला उनीहरूको शरीरमा मैले अघि पनि भनिसकेँ हर्मोन्सको कारणले भुइँचालो आइरहेको हुन्छ र त्यसले हाम्रो मानसिक रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यो के भन्छन्, बच्चाहरू अलि झर्किने खालका हुन्छन् है, यो कुरा ख्याल नोट गर्नुहोस् तपाईँहरूले, बच्चाहरू अलि झर्किन थाल्छन्। त्यसको दुईवटा कारण हुन्छ। एउटा कुरा त देख्ने मान्छेले ओहो हर्लक्कै बढेछ अथवा कति सानो अझै 13 वर्षको पुगेपछि पनि भनिदिन्छ, त्यसले उनीहरूलाई टेन्सन दिइरहेको हुन्छ। दोस्रो कुरा उसकै भित्रका हार्मोन्सहरूले सेक्स हर्मोनहरू एक्टिभ भइरहेका हुन्छन्, त्यसले गर्दाखेरिमा केटा र केटीको भिन्नतामा हेर्ने दृष्टिकोणमा परिवर्तन आएको हुन्छ। उदाहरणको लागि केटीले हेर्न, एउटा केटाले केटीलाई हेर्न पनि चाहन्छ र हेर्दाखेरि लाज पनि मान्छ। यिनी दुईवटा चिजहरू एकैचोटि आएका हुन्छन् रहेछ। यो हाम्रो संस्कृतिको कुरा गरेँ है मैले, अमेरिकातिर बेलायततिर त्यस्तो नहोला मैले भने जस्तै ठ्याक्कै, तर हाम्रो संस्कृतिमा के भन्छ हामी लाज गर्छौँ नि त, अलिकति लाज मान्ने संस्कृति छ नि, त्यस अर्थमा चाहिँ अलिक फरक हुनसक्छ। मैले पहिलो कुरा भने उनीहरू अलि झर्किलो स्वभावका हुन्छन् है। दोस्रो कुरा हामीले उनीहरूलाई सही तरिकाले त्यो झर्केको कुरालाई हामीले चाहिँ आफू पनि झर्केर रिस्पोन्स दियौँ भनेदेखि अब उनीहरूको त्यो झर्किने स्वभाव ग्रोथ हुँदै जान्छ। अब त्यति बेला चाहिँ हामीले झर्किने स्वभाव आयो भनेदेखि हामीले सोधपुछ गर्नुपर्छ, बाबु के भयो तँलाई, किन भयो, मैले केही गल्ती गरेँ कि, अथवा मैले केही सहयोग गर्न सक्छु कि, तिमीलाई केही गाह्रो भएको छ कि, अथवा लो भन न त किन झर्क्यौ तिमी भनेर हामी स्वाभाविक रूपले त्यसलाई लियौँ भने उसले शरीरमा भएको परिवर्तन र तपाईँको मायाले गर्दाखेरि ऊ तपाईँको सेपमा आउँछ र उसको जुन किशोर अवस्था हो त्यो चाहिँ व्यवस्थित हुन्छ। तर हामी पनि झर्क्यौँ, के को झर्कन्छस् भनेर उसलाई झर्केको कुरालाई हामीले चाहिँ अपराधको रूपमा लिएँ अथवा उसलाई चाहिँ कमसलको रूपमा लियौँ भनेदेखि त्यो चाहिँ ग्रोथ हुँदै जान्छ र बढी तपाईँलाई अलिक जाने इग्नोर गर्ने स्वभाव। जब तपाईँ झर्केको कुरालाई अस्वाभाविक रूपले लिनुभयो भने अब तपाईँले बच्चाले चाहिँ तपाईँको कुरालाई चाहिँ इग्नोर गर्न थाल्छ र त्यो इग्नोरको स्वभाव हुन्छ। यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने बच्चाहरू एउटा झर्किने स्वभावको डेभलप हुन्छ। दोस्रो कुरा चाहिँ सेक्सुअली उनीहरूले चाहिँ तपाईँहरूसँग क्वेसन गर्न सक्छ र यो पनि बडो महत्त्वपूर्ण कुरा हो। तपाईँहरूलाई सेक्सुअली क्वेसन गर्दाखेरिमा हामीहरूले बडो सन्तुलित जवाब दिनुपर्ने हुन्छ, किनभने हाम्रो समाजले जुन सेक्सुअल क्वेसनहरू हुन्छन् त्यसलाई चाहिँ अलिकति अलिक फरक तरिकाले दृष्टिकोणले जवाब दिन सक्छ। किनभने हामीलाई अमेरिकन अथवा बेलायतीको नक्कल गर्न सकेन, हामी जे छौँ ठिक छौँ, तर हामीहरूकोमा पनि एक दुईवटा कुरा निवेदन गर्न चाहन्छु। सेक्सुअल एजुकेसनको बारेमा विभिन्न दृष्टिकोणहरूले आज होइन 2000 वर्ष पहिलादेखि नै वात्स्यायनले कामसूत्र लेखेर पढाएकै हुन्। पशुपतिमा जानुभयो, मन्दिरहरूमा जानुभयो भने सेक्सका तिनी टुँडालहरूमा सेक्स कुदिएकै छन्। त्यही भएर कुनै सेक्स खराब होइन, तर हामीले त्यसलाई प्रेजेन्टेसन कसरी गर्छौँ त्यसमा चाहिँ बुद्धि पुर्याउनुपर्छ र बुद्धि पुर्याएर बच्चाहरूको त्यसलाई। अनि अर्को कुरा त्यति अवस्थामा, किनभने दोस्रो पहिलो कुरा मैले के भनेको थिएँ, बच्चामा झर्किने स्वभाव हुन्छ। दोस्रो कुरा चाहिँ उनीहरूले इग्नोर गर्न सक्छन्। इग्नोर गर्नुको तपाईँले झर्किएको कुरालाई झर्किएर जवाब दिनुभयो भने उनीहरूमा चाहिँ इग्नोर गर्ने स्वभाव डेभलप हुन्छ। अब प्रश्न के हो भने जब तपाईँहरूलाई उनीहरूले इग्नोर गर्न थाल्छन् त्यसमा तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा, कहिलेकाहीँ बच्चाहरूले तपाईँलाई इग्नोर किन गर्छन् भने उनीहरूलाई हामीले उनीहरूको प्राइभेसी स्पेसलाई हामीले महत्त्व दिएनौँ। हामीलाई के लाग्छ भने साना बच्चा छन्, हाम्रो बाबुआमाको दृष्टिकोण त कस्तो हुन्छ, बच्चा त बच्चै हुन् भनेर उनीहरूको प्राइभेसीमा हामीले ख्याल गर्दैनौँ कि जब उनीहरूले आफ्ना अभिभावकहरूले आफ्नो प्राइभेसीमा, प्राइभेसीको अर्थ फेरि वेस्टमा फरक छ, हाम्रो फरक छ। यसको अर्थ के भने जब 12-13 वर्षको हुन्छ उनले अलिकति प्राइभेट लाइफ आफूलाई बुझ्ने र आफ्नो एराउन्डलाई बुझ्ने कोसिस गर्छ। त्यति बेला हामीले तिनी बच्चाहरूसँग पुनः 8-9 वर्षका बच्चाहरूले कठै बाबु ए त यस्तो उस्तो भनेर एकदम इग्नोर गर्ने सानो लेभलमा चाहिँ कुरा गर्नु हुँदैन। त्यसो गरिदियौँ भनेदेखि उनीहरूले आफूलाई कति पनि महत्त्व नदिएको।
ठान्छन् र उनीहरूलाई हर्ट गर्छ। त्यसले फलत के हुन्छ, उनीहरूले हामीले तपाईँलाई चाहिँ इग्नोर गर्न थाल्छन्। दोस्रो कुरा। तेस्रो कुरा, त्यति बेला बच्चाहरूमा चाहिँ हर्मोनको कारणले एउटा ड्रिमहरू चाहिँ विभिन्न हरेक चिजलाई ह्वात्तै गर्न सकिने, हरेक चिजमा आनन्द खोज्ने, जे पनि गर्न सकिने भन्ने पनि स्वभावको डेभलप हुन्छ। दोस्रोतिर उनीहरू डिलेमामा के हुन्छन्, ए मैले आफ्नै मनले गरेँ भने त यही घर आउनु छ, यिनै बाबुआमाले मलाई पाले आउन्, म यिनीहरूबाट फुत्केर आफ्नै मनमानी गर्न थालेँ भनेदेखि त मेरो सल्टरै रहँदैन, म कस कहाँ जान्छु भन्ने डरको भावना पनि हुन्छ। यिनी दुवै चिजलाई एकैसाथ एड्रेस गर्नुपर्ने हुन्छ। यसको अर्थ के भने तपाईँ जब बालबच्चासँग बस्नुहुन्छ, बालबच्चाहरूसँग सहज रूपमा, बालबच्चासँग चाहिँ सहज रूपमा, जस्तै 13-14 वर्षको बालबच्चासँग कहिले जिस्किने बेला बाबु भनेर कुरा गरे पनि उनीहरूलाई महत्त्वपूर्ण कुराहरूमा पनि सल्लाह गर्ने हो। आइज न बाबु तँसँग एउटा सल्लाह गर्न छ, नानी आइज तँसँग एउटा सल्लाह गरौँ न, मैले यस्तो यस्तो पऱ्यो मलाई भनेर आफ्नो अलिकति मिल्नेसम्मको कुराहरू सेयर गर्ने होइन। उनीहरूसँग पनि सेयर गर्दाखेरि उनीहरूले के त्यसले गर्दाखेरि उनीहरूले भ्याल्युड हुन्छन् कि उनीहरूले आफूलाई भ्यालु दिएको थाहा पाउँछन् र उनीहरूले पनि जुन बाहिरका कुराहरू हुन्छन् तपाईँलाई ल्याएर सेयर गर्छन्। यसको अर्थ के भने अघि मैले सेक्स एजुकेसन कुरा गरेको थिएँ नि, यदि कुनै केटाले चाहिँ केटीले चाहिँ मलाई सेक्सको सरी प्रेमपत्र दिएर चाहिँ प्रस्ताव राख्यो भने पनि उसले बाबा अथवा मम्मी मलाई त फलानाले यस्तै चिठी लेखेर दियो नि, मलाई के गर्ने हो भनेर तपाईँले खुलस्त सोध्छन् उनीहरूले। त्यो के भने तपाईँले पहिल्यैदेखि हामी तपाईँले चाहिँ के गर्यौँ भने पहिले नै त्यसलाई चाहिँ छलफल गर्न अभ्यस्त बनायौँ। र किनभने त्यो नराम्रो कुरा होइन, कुनै युवा युवतीले नदिए 60 वर्षको 80 वर्षको बुढाबुढीले दिन्छन् त लभ लेटर भने स्वाभाविकै हो, किनभने त्यो क्युरियोसिटीको एज हो। त्यसलाई हामीले फेरि अस्वाभाविक रूपले होइन दिएछ भने ओहो हो र कसले दियो, कसो दियो, किन दियो छलफल गर्ने होइन, तर उनीहरूलाई लिमिटेसन पनि बताइदिनुपर्छ। तिमीलाई ल ठिक छ लभपत्र दियो भनेदेखि यति तिमीहरूको एज हो, तर तिमीहरूको लिमिट यो हो है, तिमीहरू यो लिमिटभन्दा बढी जान हुँदैन है भनेर लिमिट हामीले तोकिदिनुपर्छ। र त्यो लिमिटको बारेमा पनि दिनदिनै तपाईँले एकचोटि त्यो कुरा आइसकेपछि हप्तामा, 2 हप्तामा, 4 हप्तामा तिनी कुराहरूमा चाहिँ हामीले उनीहरूसँग छलफल गर्नुपर्ने रहेछ। चौथो कुरा के हो भनेदेखि त्यो बेला बच्चाहरू ड्रिमियर हुन्छन्। उनीहरूले जुन त्यो उमेरका बच्चाहरू खास गरी 6 वर्षदेखि बच्चाहरूले टिभी हेर्न थाल्छन्, 20-22 वर्षको उमेरसम्म चाहिँ टिभीमा हेरेका विषयवस्तुहरूलाई आफ्नो जीवनमा उतार्न खोज्छन्। उदाहरणको लागि कुनै एउटा युवकले अथवा युवक युवती नभए किशोर किशोरीले चाहिँ एउटा पिक्चर हेरे, ल सला शाहरुख खानको होइन अथवा आमिर खानको हेरे, त्यहाँ चाहिँ त अब ठुलो ठुलो सेट हुन्छन्, ए धनी औडी गाडी चढेर हिँड्छन्। अब उनीहरूको दिमागमा पनि के लाग्छ भने यो हाम्रो जीवनको रियलिस्टिक हो लाइफ भन्ने जस्तो लाग्छ। र त्यहाँको जस्तो प्रेमको वातावरण खोज्छन् उनीहरूले। एउटा केटीले आएर झम्म फुल ल्याएर चाहिँ I love you भनिदिए हुन्थ्यो, अथवा केटाले चाहिँ एप्रोच गरिदिए हुन्थ्यो, अथवा त्यस्तै एउटा यस्तो घटना घटोस् जहाँ चाहिँ अर्को अरबपतिकी छोरी आएर चाहिँ मलाई प्रेम गरोस् र म जमिनको हुन्, यस्ता ड्रिमी चाहिँ उनीहरूको दिमागमा घुमिराखेका हुन्छन्। यो पनि एउटा व्यवस्थापन गर्न आवश्यक हुन्छ। हामीहरूले रियल लाइफ र पिक्चर लाइफको बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ। धेरैजसो अभिभावकहरू यो कुरा चाहिँ गर्नु हुँदैन। फलतः के हुन्छ भने बच्चाहरू टाढिँदै जान्छन् र उनीहरूको पियर सर्कलमा गएर त्यो चाहिँ एउटा डाइभर्टेड बिहेभियरमा डेभलप हुने सम्भावना हुन्छ। यही चिज चाहिँ रिलेटेड केसँग हुन्छ, ड्रगहरू त्यहीँबाट आउँछ, अल्कोहल पनि त्यहीँबाट आउँछ, अनि त्यहाँबाट सेक्स एडिक्सन पनि त्यहीँबाट डेभलप हुन्छ। त्यही भएर चाहिँ सुरुमै नै जब यो बच्चाहरू 13मा के 11देखि 19 वर्षको बिचमा, खास गरी 11 वर्षदेखि नै हामी शारीरिक चेन्जलाई रिकोगनाइज गर्नुपर्छ, मानसिक चेन्जलाई रिकोगनाइज गर्नुपर्छ, बौद्धिक चेन्जलाई रिकोगनाइज गर्नुपर्छ। रिकोगनाइज गरिसकेपछि के हुन्छ नि, उनीहरू हामी जति फ्रेन्डली हुन्छन् त्यति नै उनीहरू ओपन हुन्छ र हामी त्यति नै उनीहरूको युवावस्था, किशोर अवस्था जुन हुन्छ त्यो सहज हुन्छ। र गाली गरेर, हप्काएर, उपदेश दिएर, ठिक छ उपदेश दिनु पनि पर्छ, कहिलेकाहीँ गाली गर्नु पनि उचित, गाली चाहिँ गाली नै शब्द प्रयोग गर्न त उचित होइन, त्यही पनि ल हामीहरू समाजमा चलेको छ त्यसलाई पनि मानौँ, तर त्यसलाई व्यवस्थित तरिकाले उनीहरूको आइडेन्टिटी, उनीहरूको भ्यालुलाई चाहिँ सुरक्षित गर्ने तरिकाले, रेस्पेक्ट गर्ने तरिकाले हामीहरूसँग उनीहरूसँग प्रस्तुत भयौँ भने उनीहरूको जीवन पनि सहज हुन्छ र उनीहरू हामीसँग टाढिँदैनन्। किशोरावस्थामा खास गरी चाहिँ हामीले सोच्नुपर्ने कुरा के हो भने किशोर अवस्था यस्तो हो जहाँ चाहिँ हाम्रो बिहेभियरको कारणले र उनीहरूको सङ्गतको कारणले किशोर अवस्थामा उनीहरू हामीसँग नजिकिए भने जीवनभरि नजिकिन्छन्, किशोर अवस्थामा उनीहरू हामीसँग टाढिए भनेदेखि जिन्दगीभरि टाढिन्छन्। त्यही भएर सहना भवतु सहनौ भुनक्तु, फेरि त्यहाँ सँगै बसेर खाउँ बच्चाहरूसँग, सहनौ भुनक्तु सहनौ भुनक्तु सहवीर्यम, यस्ता कामहरू तय गरौँ जसले सँगै काम गर्न सकियोस्। उदाहरणको लागि शनिबारका दिन ल आज चाहिँ सरसफाइ गरौँ है सबै मिलेर, तिमीले यो गर, तिमीले यो गर, तिमीले यो गर, फेरि जबरजस्ती फोर्सिङ गर्ने, तर त्यो हामीले पहिले नै प्लानिङ गर्नुपर्ने हुन्छ। सहनुभुनक्तु लो आज तिमीले छोरी तिमीले चाहिँ तरकारी पकाउने, म चाहिँ रोटी पकाउँछु, म अनि त्यहाँ छोरा तिमीले चाहिँ ल रोटी तिमीले दाल पकाऊ है, बिग्रे पनि केही छैन किनभने सँगै पकाउँछौँ, त्यो दिन मिठै मानेर खाइदिने, किनभने उनीहरूले पनि त खान्छन् नि, बिग्रेको रहेछ भनेदेखि उनीहरूले पनि थाहा पाउँछन् नि त बिग्रेछ, तर बुवा आमाले त केही भनेन नि, सिक्ने प्रक्रिया पायो कि। यसरी सहनुभुनक्तुको भावना, सहवीरम कामको भावनालाई हामीले अगाडि बढायौँ भनेदेखि त्यो टिनेजर अवस्था जुन हो त्यो चाहिँ सहज हुन्छ। र टिनेजर अवस्थापछि हामी युवक अवस्थामा जान्छौँ। युवक भनेको सामान्यतया मैले चाहिँ यो पार गरेपछि, किशोर अवस्था पार गरेपछि 21 वर्षदेखि हामी युवक अवस्था, अब 40 वर्ष लगाउने कि 45 वर्ष लगाउने कि त्यो आफ्नो डिबेट होला, त्यसमा म केही भन्दिनँ, किन नेपालकै हकमा हेऱ्यो भनेदेखि 70 वर्षका पनि युवा नेता हुन्छन्, पक्कै तपाईँहरूले त्यसरी चाहिँ बुझ्नु हुँदैन यसलाई। त्यही पनि 20 वर्षपछि चाहिँ हामी युवा अवस्थालाई मानौँ र त्यसलाई सामान्यतया अवधि 20 वर्षको राखौँ 40 वर्षसम्म। 40 वर्ष किनभने बायोलोजिकली शरीरको चरित्र के हुन्छ भनेदेखि 40 वर्षको उमेरसम्म हाम्रो शरीर चाहिँ ग्रोथ हुन्छ, हार्मोनहरूमा ग्रोथ हुन्छ, हड्डीहरू बढ्ने क्रम सुरु हुन्छ होइन, कोग्निटिभली पनि हाम्रो ब्रेन चाहिँ स्ट्रङ हुन्छ। जब 40 वर्ष लाग्छ मान्छे, बायोलोजिकली हामी डिग्रिडेसन अर्थात् त्यसपछि बायोलोजिकली हामी घट्न सुरु गर्छौँ। र 40 वर्षलाई मैले युवा 20 वर्षदेखि 40 वर्षसम्म चाहिँ बायोलोजिकली र कोग्निटिभली पनि त्यसलाई युवावस्था भन्नु मिल्छ। र मैले आज चाहिँ तपाईँहरूसँग सामान्यतया किशोर अवस्थालाई चाहिँ कसरी हेरचाह गर्ने र किशोर अवस्थालाई कसरी व्यवस्थित गर्ने र किशोर अवस्थामा हामीले के सिकाउने भन्दाखेरिमा जुन हामीले चालचलन छन्, परिस्थिति छन्, जस्तै हाम्रो संस्कृति सिकाउने पनि त्यही 20 वर्षको अवस्थाभित्र हो। हाम्रो चालचलन सिकाउने पनि त्यही 20 त त्यसपछि त उनीहरूले बुझ्ने मात्रै हो, त्यसलाई अलिकति अपग्रेसन गर्ने मात्रै हो। म आज चाहिँ तपाईँहरूलाई यही किशोर अवस्थाको अलिकति व्यवस्थापनको कुरा गर्दै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु र अर्को एपिसोडमा चाहिँ तपाईँहरूले युवा अवस्थाको बारेमा र त्यसलाई व्यवस्थापन गर्ने बारेमा अलिकति म परिचर्चा गर्नेछु। ऋक् टिभी हेरेर बस्नुभयो। आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो कृपया जानकारी दिनुहोला र यति भन्दै तपाईँहरूलाई नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।